ल
भनिदिनुहोस् त।
सुनिताजी, हामी पक्कै पनि यहाँहरूको माझमा साङ्गीतिक
ल बरङ रङ सब्सक्राइबर आओस् हैन। ल hello guys, welcome to my new video. अनि के छ खबर तपाईहरुको? मेरो खबर चाहिँ एकदम ठिक छ। आज चाहिँ एकदम बेलुका भइसकेको छ, पसल बन्द गर्ने बेला भइसकेको छ, पसललाई बन्द गर्नु आँटेको छु। आज चाहिँ ताप्लेजुङमा औद्योगिक मेला लागिराखेको छ, नाइट भ्लग हुनेवाला छ मेलाको। आज के के छ मेलामा, के के देख्छु मैले त्यो तपाईहरुलाई देखाउने छु। अनि चाहिँ आज बेलुका सांस्कृतिक प्रोग्राम पनि हुनेवाला छ अरे भनेर मैले सुनिरहेको छु। दिउँसो म जान पाइनँ, हिजोबाटै मेला स्टार्ट भएको, लगभग 25 गतेसम्म हुन्छ होला, हेरौँ गाइज है। आज चाहिँ मैले एकदम नाइट भ्लग, रमेश परसाईहरू पनि आउने अरे, को को आउनुहुन्छ त्यो मलाई थाहा छैन। सो मैले आज के के देख्छु त्यो त तपाईँहरूलाई देखाउने छु। औद्योगिक मेलामा एकदम अर्ग्यानिक कुराहरू ताप्लेजुङमा के के बन्छ, के के उत्पादन हुन्छ, त्यो भिडियो त्योहरू चाहिँ त्यहाँनिर प्रदर्शन हुन्छ, त्योहरू चाहिँ देखाएको हुन्छ, त्योहरू चाहिँ ल्याएको हुन्छ। सो आज के के देखिन्छ म त्यो तपाईँहरूलाई देखाउने छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Let's see है गाइज। मैले चाहिँ पसल बन्द गरिसकेँ। अब जस मेलामा म अहिले चाहिँ एक्लै हुन्छु। अब भरै चाहिँ त्यहाँनिर एलबी ब्रो को को कोहरूलाई पनि भेटिन्छ होला है। त्यहाँनिर हेरौँ, सांस्कृतिक प्रोग्राम भयो भने चाहिँ मैले भिडियो गर्न मिल्दैन, कपिराइट आउँछ भिडियोमा। सो मैले त्यो सेचुरेसन कस्तो हुन्छ त्यही आधारले गर्छु है। एकदम बेलुका है, दिउँसो निस्कन पाइनँ लाग्यो। तर जे होस् मैले फ्राइडे चाहिँ दामी खालको भ्लग गर्नेछु है औद्योगिक मेलाको। आज चाहिँ मैले बेलुकाको भ्लग, फर्स्ट डे हो मेरो लागि, पहिलो दिन जाँदैछु म। मेलामा पुग्न आँटेँ वीरेन्द्र चोकमा है। यो चाहिँ वीरेन्द्र चोकको छेउमा चाहिँ मेला लागिराखेको छ। सो गीत बज्दै रहेछ तल चाहिँ, गीत बज्दाखेरि मैले भ्लग गर्न सक्दिनँ, यहीँ मुनतिर है। सो यो चाहिँ ट्याक्सी काउन्टर हो, वीरेन्द्र चोकभन्दा अलिक ओरतिर है हाम्रो मेला लाग्दै गरेको चाहिँ। चकाचक छ मेला चाहिँ है।
उहाँको नाम रहेको थियो शिखा र सृष्टि र निकै नै राम्रो प्रस्तुति देखाएर गइसक्नु भएको छ। उहाँहरू जति चिटिक्क परेर आउनु भएको थियो त्यति नै राम्रो चिटिक्क परेको डान्स पनि देखाएर गइसक्नु भएको छ, होइन त नारदजी?
यता पर चाहिँ रहेछ तपाईँको अर्ग्यानिक चिजहरू, ताप्लेजुङमा बनेको चिजहरू म देखाउने छु है।
ओके, आउँदो पालिमा फेरि पनि तपाईँहरूमा हामी डान्स
गीतहरू बजिरहेछ, त्यही भएर मैले केही देखाउन पाइराखेको छैन है गाइस, एक्लै छु म।
खै त हजुरहरूको जोसै छैन, मलाई नै अल्छी लागिसक्यो नि त यहाँनिर।
लाइटिङ आयो
दर्शकलाई ताली र हाम्रो देशको नेतालाई गाली चाहिँ अवश्य चाहिन्छ अरे नि त, हो कि होइन? ओके, ठिकै छ। नारदजी, अब भने कसको नाम लिउँ हामी, भन्नुहोस् त?
यस
सुनिताजी, अब भने हामी गीत सुन्नतर्फ लाग्दैछौँ, गीतसित रमाउने कोसिस गर्नेछौँ।
पुरै मान्छे मात्रै आइरहेछ है। म चाहिँ अब यो बिचमा बसेर भ्लगिङ गर्दैछु।
अब भने हामी यो स्टेजमा गीत प्रस्तुतिका लागि बोलाउन चाहन्छौँ कुशल तामाङ।
ओहो सके त। अब कुशलजीको गीतहरू सुन्नुपर्ने हुन्छ है।
ओके, हाम्रो स्थानीय कलाकार हुनुहुन्छ कुशल तामाङ र तपाईँहरूमा चाहिँ लोक भाका गीत उहाँको सुन्दै पनि आइरहनु भएको छ होला। हजुरहरूले सुन्नु भएको छैन भने चाहिँ आज चाहिँ अवश्य पनि सुन्ने मौका मिलेको छ, हो कि होइन? ओके।
ओके, अहिले चाहिँ कुशल सरको गीत है गाउँदै हुनुहुन्छ यहाँनिर है। सानो आउँछ, कपिराइट नआउँछ है यो गीतमा चाहिँ है। यहाँनिर यो खालको माहौल भइरहेछ अहिले चाहिँ, नाइस टाइपको भ्लग। अब मान्छेहरू चाहिँ ओभर धेरै है पछाडि, अब आएको आइछ, अब पसल बन्द गर्ने टाइम भइसक्यो, त्यही भएर पनि मान्छेको चकाचक भिड हुन थाल्यो गाइस, देख्न सक्नुहुनेछ। अघि म आउँदा चाहिँ आधी नै खाली थियो कि अहिले चाहिँ पुरै है। हाम्रो कुशल सरको गीत है यो चाहिँ, उहाँले नै गाउँदै हुनुहुन्छ। यस्तो गीत बजिरहेछ है गाइस, यहाँनिर लास्टै धेरै गीत बजेर इफेक्ट भइरहेछ, भ्लग गर्न पाइरहेछ होइन। अहिले चाहिँ धेरै मान्छे भेला भइसक्यो, पसलहरू सबै बन्द भयो, त्यही भएर हाम्रो कुशल सरले गाउँदै हुनुहुन्छ। उहाँको गीत थोरै लाउँछु, कपिराइट नआउन सक्छ है। सो म चाहिँ एलबी ब्रोलाई यहाँनिर वेट गरिरहेको छु, ठ्याक्कै म गेटमै छु यहाँनिर है। ओहो माथिबाट चढ्नु त वाट गीत बज्या बजे गरेर दिमाग खराब पान प्राग है। भ्लग गर्ने हो तर पनि गीत बजे पनि बजोस् है, गर्न छोडिँदैन भ्लग।
होइन। नयाँ नयाँ अब ताप्लेजुङमा बनेको चिजहरू चाहिँ मैले देखाउँछु है। एकैछिन भए पनि गीत स्टप भयो होइन।
लोक भाकाको शैलीमा हामीलाई मनोरञ्जन गराउनुभयो।
अब मैले देखाउने भनेको यही भिडमभाड हो भनेर भन्दिनँ यहाँ मुनतिर है।
अब यसपछि हामी पनि तङ्बा खाउला, याङबेन खाउला, बरु भयो भने यही मेलामा डेरा जमाउला।
अर्ग्यानिक चिजहरू चाहिँ मैले देखाउने छु। अब यहाँ एलबी ब्रो कता गयो? मेरो आवाज त त्यस्तो राम्रो सुनिया छैन होला।
तङ्बा खाउला, याङबेन खाउला, बरु भयो भने यही मेलामा डेरा जमाउला, नाचौँला गाउँला, अनि आजको साँझ यतै रमाउला, होइन त?
भाइ के छ? के ठिकै छ भाइ। ए काका काका यता हो। ओहो यता आयो कान्छ भाइ, यहाँ राम्रो आउँदैन, यता राम्रो आउँछ।
अब यो सँगसँगै ढिला नगरिकन हामी फेरि पनि अर्को प्रस्तुतितर्फ लाग्नेछौँ।
हो यहाँ हो।
अर्को प्रस्तुतिका लागि को आउँदै हुनुहुन्छ त सुनिताजी?
ओके, अब भने चाहिँ
सो गाइज है, अब पर जाने हो म चाहिँ। एलबी ब्रोलाई पर्खेको कहाँ चिप्लियो चिप्लियो साथी।
गीत चाहिँ
के गीत मर्ने बित्तिकै अब म एक चक्कर मार्ने हो यो मासतिर मासतिर के के छ होइन।
सेन्ट मेरिज स्कुलले निकै नै राम्रो पर्फर्मेन्स देखाएर गइसक्नु भएको छ, कल्चरल डान्स रहेको थियो र नाचौँला च्याङ्बा नाचौँला भन्दै थियो नि गीतले त च्याङ्बा त खोइ अगाडि नाचेको त देखिनँ नि त, उहाँहरूले मात्रै नाच्नुभयो नि त।
प्रसङ्गले यस्तोरी जाने हो। यहाँनिर आइटम बाई आइटम राख्ने के के योहरू हुन्थ्यो। दिउँसो मात्र हुन्छ यहाँ चाहिँ, बेलुका चाहिँ लगेर जाँदो रहेछ। सो केही छैन है यहाँ अहिले चाहिँ।
आज त के हो, सबैजनालाई अल्छी लाग्यो कि कस्तो हो?
ओ यहाँनिर सबै लगेर गएको रहेछ यहाँनिर।
खोइ कतैबाट पनि च्याङ्बा नाचेको देखिनँ है मैले चाहिँ चारैतिर हेरेँ, नाच्नु पऱ्यो नि त, सोल्टिनीहरूलाई सहयोग गर्नु पऱ्यो नि त।
अब फ्राइडे चाहिँ मैले दामी देखाउनेवाला छु यहाँबाट। यहाँ लाली गुराँसको एउटा रहेछ लोगो,
यत्रो च्याङ्बा गीतको बोल लिएर आउनु भएको छ उहाँहरूले।
दामी बनाएर रहेछ।
अब चाहिँ नाच्नुपर्छ है, दुई खेप भनिसकेँ।
नाच्ने हो नाच्ने।
ओके, तपाईँहरू माझ अब पनि फेरि यस्तै रमाइलो नृत्यहरू हामी देखाउनेछौँ र अबको क्रममा चाहिँ तपाईँहरू माझ गायन साङ्गीतिक कोसेली राख्न चाहन्छौँ।
एउटा पानको पात बनाएको रहेछ यहाँनिर। यहाँनिर सबै आइटमहरू हुन्थ्यो। सो आज चाहिँ रहेन रहेछ है।
सुन्ने कि नसुन्ने हो?
अघि दिउँसो चाहिँ यहाँनिर थियो होला सायद, म दिउँसो आउन पाइनँ।
हजुरहरू एकदमै अल्छी गरिरहनु भएको छ।
सो अब फ्राइडे चाहिँ जे छ जस्तो छ सबै मैले देखाउने छु।
हजुरहरूको अल्छी देख्दा त गीत त सुन्नुहुन्न पो जस्तो लागिरहेछ त।
यस्तो बवाल देखाउनेवाला छु कि 25 गतेसम्म होला सायद, अझै 2-3 दिन बाँकी छ।
डान्स देखाउँदा त यति धेरै अल्छी गरिरहनु भएको छ, झन् गीतमा त निदाउने हो कि कसो हो? निदाउनु भएन है, एकदम यो मेलालाई चाहिँ तपाईँहरूको माहौलले चाहिँ तताइदिनु पर्यो अनि हाम्रो कलाकारहरू पनि त प्रस्तुतिमा चाहिँ तपाईँहरूमा आफ्नो पर्फर्मेन्स देखाउनुहुन्छ होइन?
पछि चाहिँ मैले देखाउने छु है, दामी देखाउनेवाला छु। माहौल हेरौँ अहिले चाहिँ माहौल। अब यो सबै भरिनेवाला छ, यो सबै भरिन्छ है अब। हजुर
ओके, ठिकै छ। अब भने चाहिँ नारदजी हामी कसलाई बोलाउँदैछौँ फेरि पनि भनिदिनुहोस् त।
ए देखाउनु ल
सुनिताजी, हामी पक्कै पनि यहाँहरूको माझमा साङ्गीतिक
ल बरङ रङ रङ सब्सक्राइबर आओस् होइन।
छौँ र त्योभन्दा अगाडि थोरै यहाँहरूले यो साउन्ड सिस्टमको पछाडिपट्टि साउन्ड सिस्टमको आसपासमा भएको भिडभाडलाई हटाइदिनु होला कृपया।
ल मेलामा हजुर भागेर आएको? ए ल लु बधाई छ भागेर आएकोमा है।
हामीले तपाईँहरू जतिको बुझ्ने मान्छेलाई हामीले सम्झाइराख्नुपर्छ जस्तो लाग्दैन।
ल यहाँ चाहिँ चकाचक मान्छेहरू भिडमभाड आउन थालेको छ है।
यदि सम्झाइराख्नुपर्छ भन्ने लाग्छ भने हाम्रा भोलिन्टियर साथीहरूलाई यो साउन्ड सिस्टमको पछाडि भएको भिडभाडलाई कृपया हटाएर सहयोग गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अलिक यहाँनिर आउँदाखेरि लाइटिङ आउँछ साथीभाइहरू। यहाँनिर ब्रोहरू रहेछ है।
सँगसँगै मैले यहाँबाट देखिरहेको छु ताप्लेजुङ जिल्ला समन्वय समितिका प्रमुख लामाज्यू यही आसपासमा देखिरहेको छु।
ओहो तर कालो कालो आउँदो रहेछ नि त। हजुर त्यही त, यो लाइटिङ नमिलेर यताबाट चाहिँ सेतो आउँछ नि त।
उहाँलाई यो अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका निम्ति म जिल्ला समन्वय समितिका प्रमुख छिरिङ लामाज्यूलाई आसन ग्रहणका निम्ति विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु।
हो ओहो आयो आयो ल डान्स हो नि, डान्स हान्ने हो होइन, खतरा हान्ने हो।
र सँगसँगै ढिला नगरिकन अब भने हामी कार्यक्रममा साङ्गीतिक धमाकालाई पस्कन चाहन्छौँ।
ल बबाल डान्स हान्ने हो हामीले होइन। अब चाहिँ यो चाहिँ अब सबै भरिनेवाला छ है केही समयपछि।
साङ्गीतिक धमाका प्रस्तुतिका निम्ति हामीसँग आउँदै हुनुहुन्छ स्थानीय कलाकार
आज यस्तो सब प्रोग्राम भएको थियो नि त नि, त्यही त आज ल अब सावला महादेवको प्रस्तुति हेर्नुपर्छ है। आज हामी नाच्ने हो। साथीभाइहरू कता कता गयो है, कोही पनि अहिले भेटाएको छैन। हामी दुई चारजना चाहिँ यहाँनिर छौँ। हाम्रो ग्रुप चाहिँ यति नै हो अहिलेको लागि। हाम्रो ग्रुप यति नै हो। 5-6 जना मात्रै छौँ। ल अब यहाँनिर हाम्रो सावला महादेवको प्रस्तुति है, गीत गाउनुहुन्छ उहाँले, दामी दामी गीत है, हेरौँ। यहाँनिर एउटा हिमाल पनि रहेछ हो, यो त हाम्रो भिडियोमा आइरहेको थिएन हो।
बनाउनलाई ताप्लेजुङका लोगति स्थानीय तहहरू, ताङगोङ गाउँपालिका, भूमि नगरपालिका, सेन्चुरी गाउँपालिका,
अब हामी चाहिँ जाने हो, अब हामी जानुपर्ने हुन्छ रुमतिर है। आज यस्तै यस्तै रहेछ प्रोग्राम,
आज यस्तै यस्तै रहेछ।
मृगखोला गाउँपालिका, सिद्धिवा गाउँपालिका, सिरिजङ्गा गाउँपालिका,
आज यस्तै यस्तै होइन कान्छा, भोलि त एक्जाम छ होइन,
होइन, एक्जामको त फिस फिस
त्यस्तै पाथिभरा
बाल फरर होइन, यसै पास नि हो,
अनि
यो कार्यक्रम सफल बनाउनका निम्ति सहयोग गर्नुभएको
बी प्लस हो, ए नभए बी प्लस।
ए प्लस नि हो, के को बी प्लस?
छ। उहाँहरूलाई पनि हामी धन्यवाद नदिन
ए प्लस चाहिँ अलिक सोच्दिनँ नि।
ए प्लस, ए प्लस।
सक्दैनौँ।
हामी चल्दैको अब चाहिँ है, बाहिर निस्किने हो, ब्रोहरू जाँदैछ खुरुखुरु होइन, मलाई हेर्दैछन् मान्छेहरूले, नो प्रब्लम है, हेर्नुपर्छ
सुरक्षाको प्रदाता बनाइदिनुहुने ती मात्रै सुरक्षा निकायका प्रमुखज्यूहरूलाई हामी यही स्टेजबाट सम्झन चाहन्छौँ र सँगसँगै ढिला नगरिकन तयारी अवस्थामा आइसक्नु भएको छ।
है। ल let's गो ब्रोहरू, Let's go रुमतिर। ओके गाइस, फाइनली अहिले चाहिँ भने म रुमतिर आइसकेँ है।
यो फाइनल्ली भन्ने खालको शब्द चाहिँ अब यसलाई मैले डिलेट है, डिलेट भोलिदेखि भन्दिनँ। प्रत्येक टुक्रा टुक्रामा फाइनल्ली गाइज है यो शब्द चाहिँ आइराखेको छ। यसलाई चाहिँ मैले नियन्त्रणमा, यसलाई चाहिँ मैले श्रद्धाञ्जली गरिसकेको छु। सो गाइज है फेरि भने दोस्रो ताप्लेजुङ औद्योगिक कृषि तथा पर्यटन महोत्सव चाहिँ मैले भरेर आइसकेँ। बेलुका चाहिँ हल्का चिल चिल तरिकाको है, मान्छेहरू ओभर धेरै थियो तर पनि सांस्कृतिक प्रोग्रामहरू भयो हल्का फुल्का। सो अब फ्राइडे चाहिँ दामी खालको भ्लग बनाउने छु। त्यहाँ चाहिँ नयाँ नयाँ त्यहाँ चाहिँ ताप्लेजुङमा उत्पादन भएको चिजहरू, अर्ग्यानिक चिजहरू राखेको हुन्छ, त्यो चिजहरू चाहिँ मैले देखाउने छु। सो आज चाहिँ बेलुका उठाइसकेको रहेछ, दिउँसो मात्र त्यहाँनिर सो हुन्छ, प्रदर्शन हुन्छ। सो त्यो चाहिँ मैले आज देखाउन सकिनँ। सांस्कृतिक प्रोग्राम त्यही पनि रमाइलो यसो चिलेट टाइपको मतलब हो। सो जे होस् फ्राइडे चाहिँ दामी बनाउनेवाला छु है। Let's see guys, आजको भ्लगलाई चाहिँ मैले यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ, फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ है। हवस् त, bye, see you again next video.